बारक मोर पिता, पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा। राजाको दरबार नजिकै कुनै एउटा भिखारी बस्दथे। एक दिन उनले दरबारको मूल ढोकाको बाहिरपट्टि एउटा सूचना टाँसेको देखे। उक्त सूचना अनुसार राजाले एउटा ठुलो भोजको आयोजना गरेका थिए। सबैलाई भोजमा निम्तो थियो, तर त्यो भोजमा जान राजकीय पोसाक लगाउन अनिवार्य थियो। ती भिखारी बाटोमा हिँडिरहेका थिए। उनले आफूले लगाएको जुत्रे झाम्रे लुगा हेरे र सुस्केर हाले। उनको मनमा एउटा विचार आयो। उनी त्यो दरबार भएको ठाउँतिर गए। मूल ढोकामा गार्ड बसेका थिए। भिखारी गए र गार्डलाई भने, सर, म राजासँग कुरा गर्न चाहन्छु। अनि दरबारको गार्डले भिखारीलाई केही समय पर्खन भने र राजाको अघि लिएर गए। राजाले भिखारीलाई सोधे, तिमी के चाहन्छौ? भिखारीले जवाब दिए, महाराज, म हजुरले आयोजना गरेको भोजमा सहभागी हुन चाहन्छु, तर मसँग राजकीय पोसाक छैन। हजुरसँग मेरो बिन्ती यो छ, हजुरका कुनै पुराना पोसाक मलाई दिनुहोस् र उक्त पोसाक लगाएर म भोजमा आउन सक्नेछु। राजाले के गर्छन् होला भनेर ती भिखारी डरले थरथर कामिरहेका थिए। राजाले भने, तिमीले म कहाँ आएर धेरै बुद्धिमान काम गर्यौ। राजाले आफ्नो छोरालाई बोलाएर भने, यो मानिसलाई तिम्रो कोठामा लैजाऊ र तिमीसँग भएको कुनै पोसाक देऊ। राजाले भने अनुसार राजकुमारले गरे। ती भिखारीले राजकीय पोसाक लगाएर ऐनाको सामुन्ने खडा भए। उनले आफ्नो जीवनमा यस्तो पनि हुन्छ होला भनेर कहिल्यै सोचेका थिएनन्। राजकुमारले भिखारीलाई भने, अब तिमी राजाको भोजमा आउन सक्छौ। त्योभन्दा महत्त्वपूर्ण कुरा यो हो, अब तिमीलाई अरू कुनै पोसाकको जरुरत पर्दैन, किनभने तिमीले लगाएका यी पोसाक अब तिमीसँगै रहनेछ। ती भिखारी कृतज्ञ भएर घुँडा टेकेर भने, हजुरलाई धेरै धन्यवाद छ। तर जब भिखारीले भुइँमा थुप्रेका आफ्ना फोहोर र झुत्रे लुगा हेरे, उनले मनमनै सोचे, राजकुमारले भनेका छन् मलाई अरू पोसाकको जरुरत छैन, तर यो कुरा गलत हुन्छ होला, मलाई फेरि आफ्नो पुराना लुगा चाहियो भने के गर्ने होला? अनि ती भिखारीले तुरुन्तै आफ्ना ती पुराना लुगा जम्मा गरे र राखे। राजाको त्यो भोज भिखारीले सोचेको भन्दा धेरै ठुलो थियो, तर उनले जति आनन्द लिनुपर्ने हो त्यति आनन्द लिन सकेनन्। उनको पुराना लुगाको पोको घरिघरि उनको काखबाट भुइँमा झर्थ्यो। त्यो भोजमा धेरै मानिसहरू थिए, यसैले खानेकुरा छिटो छिटो बाँडिएको थियो। यसकारण भिखारी आफ्नो लुगाको पोको सम्हाल्ने क्रममा उनले स्वादिष्ट भोजनका सबै परिकार खान पाएनन्। राजकुमारले भनेको कुरा ठिक हुन आयो। भिखारीका राजकीय पोसाक माग्न कोही पनि आएन, तर उनले अझै शङ्का गर्दै थिए र आफ्नो पुरानो लुगाको पोको समातिरहेका थिए। समय बित्दै जाँदा उनका राजकीय पोसाक मानिसहरूले बिर्से। उनले समातेको फोहोर लुगाको पोका मात्र मानिसहरूले देखे अनि तिनीहरूले उनलाई झुत्रे लुगा बोकेर हिँड्ने बुढो मानिस भन्ने गरे। केही समयपछि उनी बिमारी परे र मरणासन्न अवस्थामा पुगे। राजा उनलाई भेट्न गए। उनको बिस्तारा नजिकै झुत्रे लुगाको पोको थियो। राजाले त्यो पोको हेरे र निराश भए। भिखारीले राजाको निराश अनुहार हेरे। त्यो बेला भिखारीलाई राजकुमारले भनेको वचन याद आयो। पुराना झुत्रे लुगाको पोकोले गर्दा उनले जीवनभरको आनन्द गुमाएका थिए। आफ्नो यस्तो मूर्खता सम्झेर उनी धुरु धुरु रोए। धेरै मानिसले प्रश्न सोध्ने गर्छन्, म को हुँ र मेरो जीवनको उद्देश्य के हो? तर थोरै मानिसले मात्र त्यो प्रश्नको जवाब पाउँछन्। जब हामीले परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टमा विश्वास गर्दछौँ, तब हामी परमेश्वरका निम्ति विशेष व्यक्ति हुन्छौँ। परमेश्वरले हामीलाई उहाँको आफ्नो राजकीय पोसाक दिनुहुन्छ, जसरी ती भिखारीले पनि राजकीय पोसाक पाएका थिए। तर यदि हामीले ख्रीष्टमा आउनुभन्दा अघिको हाम्रो पुरानो जीवनलाई पक्रेर बस्छौँ भने परमेश्वरले हाम्रो जीवनका निम्ति राख्नुभएका धेरै आशिषमय योजना हामीले गुमाउनु पुग्छौँ। आजको लेक्सनरीका खण्डहरू हुन् यसैया 52:1-6, भजनसङ्ग्रह 23, पहिलो पत्रुस 2:4-10 र युहन्ना 6:47-59। यी सबै खण्डले हामी को हौँ र हाम्रो जीवनको उद्देश्य के हो भन्ने बारेमा हामीलाई बताएका छन्। येशू ख्रीष्ट माथिको विश्वासद्वारा हामी परमेश्वरका चुनिएका पवित्र जनहरू हौँ। परमेश्वर आफैले हामीलाई चुन्नुभएको भनेर पहिलो पत्रुस 2:4-10 बताएको छ।
हामीले यो कुरा जान्नै पर्छ। यस संसारका मानिसहरूका बीचमा परमेश्वरका चुनिएका जनहरू हुनका निम्ति उहाँले हामीलाई चुन्नुभयो। युहन्ना 15:16 येशूले भन्नुभयो, मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। एफिसी 1:4 लेखिएको छ, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्ति भन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। पहिलो पत्रुस 2:9 यसरी बताउँछ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारी गरी पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनुभयो ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। येशूलाई विश्वास गर्ने मानिसहरूलाई परमेश्वरले चुन्नुभएको छ। यो सत्य कुरा हो। त्यसो हो भने उहाँले मलाई नै किन चुन्नुभयो त? के ममा त्यस्तो कुनै विशेष कुरा छ जसले गर्दा परमेश्वर मलाई चुन्नुभयो? अह, ममा त्यस्तो कुनै विशेष स्वभाव छँदै छैन। हामीमा भएको कुनै असल गुणले परमेश्वरले हामीलाई चुन्नुभएको होइन, तर उहाँको अपार प्रेम र दयाका कारणले उहाँको महिमा गर्नका निम्ति उहाँले मलाई चुन्नुभयो। एफिसी 1 अध्यायको 5 र 6 पदले बताउँछ, उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तानहरूलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। यस हेतुले कि उहाँले हामीलाई आफ्ना प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। हामी देख्छौँ परमेश्वरले हामीलाई प्रेम गर्नुभयो र उहाँले हामीलाई चुन्नुभयो। परमेश्वरले चुन्नुभएको कुराले उहाँलाई खुसी दिन्छ र उहाँको प्रशंसा गर्छ। हाम्रो असल कामले गर्दा हामीले उद्धार पाएका होइनौँ, तर परमेश्वरको अनुग्रहद्वारा हामीले उद्धार पाएका हौँ भनेर एफिसी 2:8-9 हामी जान्दछौँ। रोमी 3 अध्यायको 23 पदले भन्दछ, हामी सबै पापी छौँ र परमेश्वरको महिमाको नापसम्म पुग्नदेखि चुकेका छौँ। रोमी 6:23 बताउँदछ, येशू बिना हामी सबैजना अनन्त मृत्यु भोग्न योग्य छौँ, तर येशूमा विश्वास गरेर हामीले जीवन पाउन सक्छौँ। यसर्थ हामी को हौँ भन्ने कुराका आधारमा होइन, तर परमेश्वर को हुनुहुन्छ भन्ने कुराका आधारमा उहाँले हामीलाई चुन्नुभयो। साथै हामी यो संसारमा हुँदा परमेश्वरको काममा सहभागी हुन सकौँ भनेर उहाँले हामीलाई चुन्नुभयो। एफिसी 2:10 बताउँछ, परमेश्वरले हामीलाई अघिबाटै असल काम गर्नका लागि तयार पार्नुभएको छ। एफिसी 1:4 परमेश्वरले हामीलाई चुन्नुभयो। यसर्थ हामी उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हुनुपर्छ। हामी पहिलेदेखि नै पवित्र र निष्कलङ्क भएको हुनाले परमेश्वरले हामीलाई चुन्नुभएको होइन, तर हामी पवित्र र निष्कलङ्क हुन सकौँ भनेर उहाँले हामीलाई चुन्नुभएको। पुरानो करारले इजरायलीहरू परमेश्वरका चुनिएका मानिसहरू थिए भनी बताउँछ। व्यवस्थाको पुस्तकमा परमेश्वरले इजरायलीहरूलाई किन चुन्नुभयो भनेर मोशाले बताएका छन्। व्यवस्था 7 अध्यायको 7-9 खण्डमा यसरी लेखिएको छ, तिमीहरू सङ्ख्यामा अरू जातिभन्दा धेरै भएकाले परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको वा छान्नुभएको होइन, किनभने तिमीहरू सङ्ख्यामा सबै जातिभन्दा थोरै थियौ, तर परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएका कारणले र उहाँले तिमीहरूका पुर्खाहरूसँग गर्नुभएको प्रतिज्ञा पुरा गर्नलाई नै तिमीहरूलाई परमप्रभुले आफ्नो बाहुबलद्वारा निकालेर ल्याउनुभयो र मिश्रका राजा फारोको हातबाट दासत्वको देशबाट छुटकारा दिनुभयो। यसकारण याद राख, परमप्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य परमेश्वर। उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने हजारौं पुस्तामाथि उहाँले आफ्नो प्रेमको करार पुरा गर्नुहुन्छ र दया देखाउनुहुन्छ। हामी यस खण्डमा पनि देख्छौँ, कुनै व्यक्ति वा जातिको योग्यताको आधारमा होइन, तर परमेश्वरको प्रेम र विश्वासयोग्यताको आधारमा उहाँले हामीलाई चुन्नुभएको। परमेश्वरले पुरानो करारमा आफ्नो पवित्र जाति हुनका लागि संसारका सबै जातिबाट इजरायल जातिलाई चुन्नुभयो। ठिक त्यसै गरी अहिले उहाँले येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरूलाई उहाँका आफ्ना विशेष पवित्र जाति हुनका लागि चुन्नुभएको छ। परमेश्वरले संसारका अरबौं मानिस मध्येबाट हामीलाई मुक्ति र अनन्त जीवन दिनका लागि चुन्नुभयो, तर परमेश्वरले हामीलाई स्वर्ग लैजानका लागि मात्रै चुन्नुभएको होइन, हामी उहाँका सामुन्ने पवित्र र निष्कलङ्क भएर जिउन सकौँ भनेर चुन्नुभएको।
यसैया 52:1-6 बताउँछ, परमेश्वर हाम्रा उद्धारक हुनुहुन्छ। हामीले यो कुरा जान्नै पर्छ। इजरायलीहरू मिस्रीहरूको दासत्वमा थिए। परमेश्वर तिनीहरूको उद्धार गर्नुभयो र तिनीहरूलाई छुटकारा दिनुभयो। इजरायलीहरू अस्सुरी र बेबिलोनीहरूका निर्वासनमा थिए, तर परमेश्वरले आफ्नो शक्तिशाली बाहुलीद्वारा तिनीहरूलाई छुटकारा दिनुभयो। यसरी म हुँ जो म हुँ भन्नुहुने परमेश्वरले इजरायलीहरूलाई छुटकारा दिनुभयो। यो कुरा उनीहरूलाई थाहा थियो। यिनै इजरायलीहरू चाहिँ हामी पनि पाप र अपराधमा मरेका र आत्मिक बन्धनमा परेका थियौँ, तर येशू ख्रीष्टमाथि हामीले राखेको विश्वासद्वारा परमेश्वरले हाम्रो उद्धार गर्नुभएको छ, किनभने उहाँ हाम्रा उद्धारक हुनुहुन्छ। भजन 23 ले बताउँछ, परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ। परमेश्वरबाट पाएका आशिषहरू स्मरण गर्न भजन लेखकले उहाँलाई असल गोठालोसँग तुलना गरे। परमेश्वर दयालु, प्रेमिलो र वास्ता गर्ने गोठालो हुनुहुन्छ र उहाँले आफ्ना मानिसहरूलाई प्रेम गर्नुहुन्छ। त्यसकारण परमेश्वरले हामीलाई विश्राम, अगुवाई, सुरक्षा, भोजन र सङ्गति प्रदान गर्नुहुन्छ। हामी उहाँका चुनिएका मानिसहरू हौँ र उहाँ हाम्रा असल गोठालो हुनुहुन्छ। त्यसकारण हाम्रो जीवनका सबै खाँचो उहाँले पुरा गर्नुहुन्छ। फिलिप्पी 4:19 बताउँछ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। परमेश्वरको दृष्टिमा हाम्रो खाँचो कमिलालाई प्यास लागेर पोखरीमा पानी खान गए जस्तो मात्र हो। त्यस कमिलाको खाँचोभन्दा धेरै पानी पोखरीमा छ। त्यो कमिलाले जति पानी पिए पनि त्यो सुकेर जाँदैन। परमेश्वरका सम्पत्ति र आशिषहरू हाम्रो खाँचोभन्दा धेरै छन्। उहाँको भण्डारमा कहिल्यै घटी हुँदैन, नदी बगेर थाक्दैन। त्यसरी नै हाम्रा परमेश्वर हामीलाई आशिष दिनलाई कहिल्यै थाक्नुहुने छैन, किनभने परमेश्वर हाम्रो असल गोठालो हुनुहुन्छ। सुसमाचारको खण्ड युहन्ना 6:47-39 बताउँछ, हामीलाई अनन्त जीवनका लागि चुनिएको प्रभु यीशुले भन्नुभयो, तिमीहरूले मेरो देह खाएनौ र मेरो रगत पिएनौ भने मसँग तिमीहरूको केही हिस्सा हुने छैन। येशूले यहाँ के को विषयमा कुरा गर्दै हुनुहुन्थ्यो? येशूले यहाँ पवित्र प्रभु भोजको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। युहन्ना 6:54-58 येशूले भन्नुभयो, मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु, किनभने मेरो देह साँच्चै खाने कुरो हो र मेरो रगत साँच्चै पिउने कुरो हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। जसरी जीवित पिताले मलाई पठाउनुभयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ। स्वर्गबाट आएको त्यो रोटी त्यस्तो होइन जो पिता पुर्खाहरूले खाए तापनि मरेर गए। यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ। अनन्त जीवन भनेको हामीले मरेपछि प्राप्त गर्ने कुरा मात्र होइन, यो अहिले नै हामीमा भएको सदाकाल र अनन्ततासम्म रहने परमेश्वरको जीवन। हामी पवित्र प्रभु भोजमा सहभागी हुँदा हामीले यो कुराको ज्ञान पाएर जिउन सक्छौँ। मानिसहरू अन्धकार र आशा टुटेको संसारमा उद्देश्य रहित भएर रित्तो जीवन बिताउँछन्। जब पवित्र आत्माको शक्तिद्वारा येशूले हाम्रो हृदयबाट शासन गर्दै हामी भित्र जिउनुहुन्छ, तब मात्र हामी जीवनको साँचो अर्थसहित अनुभव गर्छौँ। युहन्ना 10:10 बताउँछ, येशू हामीलाई जीवन दिन र त्यो प्रशस्त मात्रामा दिनलाई आउनुभयो। येशूको देह र रगतमा सहभागी हुनु भनेको हाम्रो आत्मा, प्राण र शरीरमा उहाँले गर्नुहुने अदृश्य कामको रहस्य हो। पवित्र प्रभुभोजका यी दुई तत्त्व रोटी र दाखरस केवल संकेत मात्र होइन, तर वास्तविक कुराको साँचो प्रतिनिधित्व हुन्। परमेश्वरले इजरायलीहरूलाई स्वर्गबाट मन्न दिनुभयो, तर तिनीहरूले त्यो मन्न भोजन मात्र होइन र स्वर्गबाट आएको परमेश्वरको जीवन पनि हो भनेर बुझ्न सकेनन्। तिनीहरूले त्यो रहस्यमा विश्वास गर्नुपर्थ्यो। मगजले मात्र त्यो कुरा बुझ्नु हुँदैन थियो। त्यसकारण इजरायलीहरू सबैजना उजाड स्थानमा मरे। तपाईले पवित्र प्रभुभोजको रोटी र दाखरस खानुहुन्छ, तर यदि तपाईले स्वर्गबाट आउनुभएको येशूलाई देख्नु भएन भने त्यो प्रभुभोजमा भएको तपाईको जीवन परिवर्तन गर्ने जीवित ख्रीष्टको उपस्थितिलाई तपाईले देख्न सक्नुहुन्न।
हाम्रा प्रभु ख्रीष्टले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँले आफैलाई हाम्रा निम्ति दिनुभयो। उहाँको देह साँच्चै खानेकुरो हो र उहाँको रगत साँच्चै पिउने कुरो हो। उहाँ स्वर्गबाट ओर्लिआएको जीवित रोटी हुनुहुन्छ। उहाँले तपाईलाई प्रेम गर्नुहुन्छ र उहाँले आफैलाई तपाईका निम्ति दिनुभयो। अब तपाईँ सधैँभरि उहाँसँगै रहन सक्नुहुन्छ, किनभने ख्रीष्टले हामीलाई अनन्त जीवनका लागि चुन्नुभएको। आजको वचनका यी सबै खण्डले हामीलाई एउटै कुरा बताउँछ, हामी परमेश्वरद्वारा चुनिएका मानिसहरू हौँ। उहाँले अन्धकारको राज्यबाट अर्थात् यस पापी र अविश्वासको संसारबाट हामीलाई अलग गर्नुभयो र उहाँका उदेकको ज्योतिमा अर्थात् स्वर्गको राज्यमा ल्याउनुभयो। अब परमेश्वर हाम्रो उद्धारक हुनुहुन्छ भनेर हामीले जान्नुपर्छ। परमेश्वर हाम्रो असल गोठाला हुनुहुन्छ र हामीलाई अनन्त जीवनका लागि चुनिएको। तपाईँको जीवनमा परमेश्वरको आशिष र शान्ति रहिरहोस्।